यस्तो किसिमबाट माता जानुहुन्छ, मातालाई सोधेर जानुहुन्छ कर्दम महाराज। त्यस पछाडि यता पुत्र तत्त्वज्ञानी हुनुहुन्थ्यो। देवहूतिले जान्नुभयो पुत्र त परब्रह्म परमात्मा नै मेरो घरमा आउनुभएको छ, अवश्य पनि मेरा केही कुराहरू संशय लागिरहेका छन्, मेरो अन्तर हृदयमा केही तत्त्व ज्ञानको कमी भइरहेको छ, आज यो तत्त्व ज्ञानको कमीलाई मेरो पुत्रले निर्मुक्ति गराइदिनु हुनेछ भन्ने यस्तो सोच विचार गरेर पुत्र आऊ, आज म तिमीलाई आजसम्म जति जे जस्तो किसिमबाट राम्रो नराम्रो व्यवहार जे गरे, तर आजबाट त्यस्तो गर्ने छैन। आज हजुरको भगवत्ताको परिचय मैले प्राप्त गर्न लागेको छु भनेर आमाले आफ्नो छोरालाई एउटा उच्च आसनमा राख्नुहुन्छ। ल बाबु, हजुरले आज तिमी पनि नभनेर हजुर भन्दै हुनुहुन्छ आज आमाले छोरालाई। ल बाबु, आज हजुरले मेरो मनमा जति पनि कुरा लागेका छन् ती कुरा जुन संशय मेरो मनमा लागिरहेको छ त्यो संशयको निराकरण गरिदिनु पर्यो। बाबु, निर्विण्ण नितरं भौम नसदिन्द्रिय तर्षणात् येन सम्भाव्यमानान प्रपन्नां तम प्रभो। प्रभु पुत्र, मलाई लागिरहेको छ कि मेरा इन्द्रियहरू जति पनि कुरा प्राप्त गर्दाखेरि पनि तृप्ति भइरहेका छैनन्। मलाई के कमी थियो र जन्म लिए मनु महाराजको घरमा मैले जन्म लिएकी थिएँ। यो सारा विश्व ब्रह्माण्डको जो राजा मनु महाराज हुनुहुन्थ्यो उहाँको घरमा जन्म लिएको थिएँ। मलाई कुनै पनि चिजको अपूर्णता थिएन। जे चिज चाहियो त्यो चिज मेरो पिताजीले पुरा गरिदिनुहुन्थ्यो, मेरी माताजीले पुरा गरिदिइबक्सिन्थ्यो। त्यस पछाडि मेरो विवाह भयो कर्दम ऋषिसँग। कर्दम जो तत्त्वदर्शी हुनुहुन्थ्यो, जो तपस्यामा मात्रै रत हुनुहुन्थ्यो, यस्तो ऋषिसँग मेरो विवाह भयो। त्यति बेला पनि मलाई कुनै चिजको कमी भएको थिएन। आज जुन मेरो गर्भबाट परब्रह्म परमात्मा पैदा भएर आउनुभएको छ, भक्तवत्सल भगवानको सबै बाबु नानीहरू चुप्प लाएर बस्ने है त, है ल चुप्प लाएर बस्ने। आज जुन परब्रह्म परमात्मा मेरो गर्भबाट पैदा भएर आउनुभएको छ, हेर्नुहोस् त, हामीहरूले एउटा छोरा जन्मायो, एउटी छोरी जन्मायो भन्दा कति ठुलो अहोभाग्य रहेछौँ हामी भन्ने एउटा सोच विचार गर्दछौँ। भने जुन माताले भगवान परब्रह्म परमात्मालाई आफ्नो गर्भमा राखेर जन्माउनु भएको छ, उहाँ कति धेरै भाग्यशाली हुनुहुन्छ होला, विचार गरौँ त। 4-5वटी छोरी जन्मिसकेर एउटा छोरा जन्मिँदा अथवा 4-5वटा छोरा जन्मेर अन्तिमकी छोरी जन्मिँदा कति अहोभाग्य ठान्दछन्। त्यस्तो सोच विचार गरिन्छ गरिन्न हामीहरूले? त्यस्तै किसिमले आज परब्रह्म परमात्मा मेरो गर्भमा आउनुभयो, आज म धन्य छु। तर पनि मेरा इन्द्रियहरू तृप्ति भइरहेका छैनन्, के कारणले हो बाबु, यसको बारेमा मलाई बताइदिनु पर्यो। आमा, यसको लागि हजुरले सर्वप्रथम भक्ति, ज्ञान र वैराग्यको आश्रय लिनुपर्दछ। जबसम्म हजुरलाई भक्तिको उदय हुँदैन तबसम्म हजुरका इन्द्रियहरू संयमित भइरहँदैनन्। यस्तो किसिमबाट भक्तिको महिमा बताउनुहुन्छ। भक्तिको महिमा के छ त? हामीहरू पनि भक्तिमा लीन हुनुपर्दछ। कुनै पनि काम गर्ने बेलामा गुरु कथा सुन्न आइएन, कसरी भक्तिमा लीन हुन सकिन्छ? त्यो होइन। हामी यदि भित्र बसेर भगवानलाई अर्पण गर्ने भोजन बनाइरहेका छौँ, भगवानलाई अर्पण गर्ने माला बनाइरहेका छौँ, भगवानलाई रथ यात्रा गर्नको लागि बाटो साफ गरिरहेका छौँ, झाडु लगाइरहेका छौँ, त्यो समय पनि भन्नु पर्यो कि भगवान मैले जुन कर्म गरेको छु त्यो कर्म हजुरको लागि हो भनेर सोच्नु पर्यो। यदि हामीहरू दही मन्थन गर्दैछौँ भने पनि भगवानको नाम सम्झिनु पर्यो। कसरी सम्झिने गरिन्छ है? त्यो बेलामा सम्झिनु पर्यो, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै दधी मन्थन गर्ने, भगवानको नाम स्मरण गर्दै जाने। अलि छिटो मन्थन गर्नु पर्यो, अलि परेन भने श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव छिटो छिटो दधी मन्थन गर्ने। भोजन बनाउने बेला पनि तिनी नामहरू स्मरण गर्ने। आमा दिदीबहिनीहरूले अलिअलि लिपापोती गर्नुहुन्छ, बिहान दैलो लिप्नुहुन्छ, कतै हिँड्न पर्यो भने के गर्नुहुन्छ? कहिले कदापि कोही कोहीले अनुहार लिप्नुहुन्छ, हो कि होइन? है, त्यति बेला पनि भगवानकै नाम स्मरण गर्ने। त्यो गरियो भने हामीहरूले जे कर्म गरियो, जुन काम गरियो, त्यो कर्म त्यो काम भगवानमा समर्पित हुन्छ। भक्तवत्सल भगवानको त्यो किसिमबाट भगवानको भक्ति गर्दै गर्दै जाने। आमा, यो सारा संसारमा चार किसिमका भक्तहरू छन्। हामी कुन नम्बरको भक्त पर्छौँ है त? यदि जुन व्यक्तिले मठ मन्दिरमा मात्रै जो भगवत्ताको दर्शन गर्दछ, जुन मठ मन्दिरमा जुन मूर्तिमा मात्रै भगवत्ताको दर्शन गर्छ, त्यो चौथो नम्बरको भक्त छ। हेर्नुहोस् त, त्यो मठ मन्दिरको जो मूर्ति कसले कुनेको? एउटा कारिगरले कुनेको ढुङ्गा हो, ढुङ्गालाई कारिगरले मूर्ति कुने, सुन्दर विग्रह बनायो। त्यो मूर्तिमा ल्याएर मन्दिरमा टक्क राख्यो। मन्दिर कसले बनायो? विशेष गरेर मन्दिरको काम गर्ने ठेकेदारहरूले मन्दिर बनायो। यस्तै हामीहरू जस्तै गुरुहरू हजुरहरू जस्तै भक्त सज्जनहरू भएर त्यो मन्दिरमा प्राण प्रतिष्ठा गरियो। त्यो मूर्तिमा मात्रै जो व्यक्तिले भगवत्ताको दर्शन गर्दछ त्यो चौथो श्रेणीको अथवा निकृष्ट योनिको भक्त हो भनेर बताउनुहुन्छ। दोस्रो नम्बरमा जो व्यक्तिले आफ्ना आफन्तलाई त आफूसँग जो परब्रह्म हुनुहुन्छ त्यो आफूसँग भएको परब्रह्म आफ्नो नजिकको आफ्नो मिल्ने मान्छेको अन्तर हृदयमा त देख्दछ, अथवा मानव योनिमा जति पनि जन्म भएका व्यक्तिहरू छन् त्यसमा त आफूभित्र भएको आत्मा र ऊभित्र भएको आत्मा एउटै हो भन्ने चिन्दछ। तर मानव योनि भन्दा अन्य योनिमा जति पनि परिरहेका छन्, साना साना योनिमा मछेट आउँछ प्याट्ट मारो, कमिला देखो प्याट्ट मारो, एउटा झ्याचियामा निकालेर फालिदियो मारो, कमिलालाई टेक्दै हिँड्यो। कमिलाको भित्र भएको आत्मा, मछेटको भित्र भएको आत्मा, जुम्राको भित्र भएको आत्मा, गडेउलाको भित्र भएको आत्मा र मेरो भित्रको आत्मालाई जुन भक्तले दुई थरी रूपमा देख्छ त्यो दोस्रो तेस्रो नम्बरको भक्त हो भनेर भन्नुहुन्छ। यदि जुन व्यक्तिले सारा संसारमा जति पनि जीव छन् त्यो जीवभित्र भएको आत्मा र म भित्र भएको आत्मा एउटै हो, आत्मा दुईटा हुन सक्दैनन् भन्ने जुन व्यक्तिले कल्पना गर्दछ त्यो दोस्रो नम्बरको भक्त हो। र यदि भगवान भन्दा अन्य कुनै पनि चिज छैन, सारा विश्व ब्रह्माण्डमा जति पनि चिजहरू छन् त्यसमा भगवानको नै सत्ता रहन्छ, भगवान भन्दा अन्य कुनै पनि चिज देख्दैन आमा, यो नै पहिलो भक्त हो मेरो लागि। हामीहरू कुन नम्बरका भक्त रहेछौँ? पहिलो नम्बर। सारा विश्व ब्रह्माण्डमा जति पनि चिज छन् त्यसमा भगवत्ताको दर्शन गर्न सक्नु पर्यो। कसैले पनि छिछि दूर दूर गर्नु परेन। हरेक चिजमा यदि भगवानको दर्शन गर्न सक्यो, एउटा कुकुरको भित्र भएको आत्मा पनि परब्रह्म परमात्माको वास छ त्यसमा, एउटा हिँडेको कमिलामा पनि परब्रह्म परमात्माको वास छ, एउटा उपियामा पनि परब्रह्म परमात्माको वास छ, एउटा झिँगोमा पनि परब्रह्म परमात्माको वास छ, एउटा जुकोमा पनि परब्रह्म परमात्माको वास छ। जब यो भाव आफ्नो मनमा आउँदछ तब हामी पहिलो नम्बरका भक्त भयो। फेरि प्रश्न उठ्न सक्दछ, गुरु यदि झिँगो चियामा पर्यो भने के गर्ने भन्ने कुराहरू आइदिन सक्छ, सक्दैन? त्यति बेला यदि कुनै पनि जीवले कुनै पनि चिजले हजुरलाई ताडन दिन्छ, त्यो उसले आफूले नराम्रो कर्म गरेको फल भोगेको। झिँगो आएर चियामा पस्यो, उसले नराम्रो कर्म गर्यो, निकालेर फालियो, त्यो हामीले उसलाई छिछि दूर दूर गरेको होइन, उसले नराम्रो कर्म गरेको फल भोगिराखेको छ। जुगो आएर खुट्टामा टोक्यो, रगत तन्न खायो, उसले नराम्रो कर्म गर्यो, हामीले त्यसलाई निकालेर फाल्यो, कतिले कुचेर मारी पनि राखेका हुन्छौँ, त्यो उसले गरेको कर्मको फल भोगिराखेको। तर हिँडिराखेको कमिलालाई टेक्नु, हिँडिराखेको कुकुरलाई लौराले हान्नु, बिरालोलाई ढुङ्गाले हान्नु, परेवाहरूलाई मार्नु, त्यो भनेको एउटा निष्प्राण चिजलाई खसी बोकाहरू बलि दिनु, काट्नु, निष्प्राण चिजलाई हामीहरूले हत्या गर्दछौँ भने त्यो कुनै पनि किसिमको भक्त हुन सक्दैन। त्यसैले हामीहरू पहिलो नम्बरको भक्त बन्नको लागि सारा संसारमा जति पनि जीवहरू छन् त्यो जीवमा रहनु भएको परब्रह्म ईश्वर र मेरो जीवमा रहनु भएको परब्रह्म ईश्वर एउटै हो, दुईटा भाव छैन भन्ने जब हामीहरूले जान्दछौँ नि माता, त्यो पहिलो नम्बरको भक्त हुन्छ।